गोर्खा शहीद सेवा समितिले अन्य संस्थाहरूसित मिलेर आगामी 10 देखि 12 जनवरी 2020 सम्म सिलगढीको गान्धी मैदानमा सांस्कृतिक कार्यक्रम माझ शहीद क्याप्टन दल बहादुर थापामाथि लिखित एक पुस्तकको विमोचन गर्ने भएको छ।
सबैलाई नमस्कार। हामी गोर्खा शहीद सेवा समितिको तर्फबाट आज यो प्रेस मिट गर्न खोजिरहेछौँ, जुन चाहिँ आगामी हाम्रो 10, 11, 12 जनवरीमा एउटा सिलगढीमा कप्तान सहिद दल बहादुर थापा माथि एउटा किताब विमोचन साथै एउटा कल्चरल फेस्टिभल टाइपको 3 दिनको निदो गर्दैछौँ। अनि त्यस सन्दर्भमा हामी यो प्रोग्राममा जति पनि सामाजिक संस्थानहरू छन्, एनजिओजहरू छन्, उहाँहरूलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत तराई डुवर्सका जति पनि एनजिओ र संस्थानहरू छन् उनीहरूलाई समेटेर यो प्रोग्राम सक्सेस गर्न कोसिस गरिरहेछौँ। त्यही सन्दर्भमा आज हामी यो जानकारी दिनको लागि आज हजुरहरूलाई यो प्रेस मिट गर्न खोजेका हौँ।
मेन उद्देश्य चाहिँ के हो तपाईँको यो गर्ने?
हाम्रो कप्तान दल बहादुर थापा जसको चाहिँ जीवनको बारेमा बुक्सहरूमा कतै पनि थिएन। हामीले 5 वर्ष लगाएर कप्तान दल बहादुर थापाको एउटा जीवनी माथि किताब लेखेका छौँ। त्यही किताबको विमोचन र नेसनल लेभलमा उहाँले पनि अरू शहीदहरूले जत्तिकै जग्गा पाउन्, उहाँलाई पनि जस्तै हामी हाम्रा समाजभित्र दुर्गा मल्ललाई मात्रै बेसी चिन्छौँ, दल बहादुर थापालाई चिन्दैनौँ। दल बहादुर थापालाई पनि त्यसरी नै झुन्डाइएको थियो लाल किलामा, जसरी शहीद दुर्गा मल्ललाई झुन्डाइएको थियो। अनि उहाँले आफ्नो चिनारी पाउन् भन्ने प्रयासरतमा छौँ र यही सन्दर्भमा हामीले यो प्रोग्राम गर्न लागिरहेछौँ।
अलिकति भनिदिनुहुन्छ हामीलाई क्याप्टन दलबहादुर?
क्याप्टन दल बहादुर थापा उहाँ आइएनएमा हुनुहुन्थ्यो, सुभाष चन्द्र बोससँग हुनुहुन्थ्यो। उहाँलाई लाल किलामा लगेर फाँसी दिएको थियो। 25 वर्षको उमेरमै उहाँको शहादत भएको थियो र उहाँको पुरा विवरण जान्ने हो भने हामीले एउटा बुक छ हाम्रोमा, त्यो बनाएको छ, जसमा यो अर्गनाइजेसन हो,
एकछिन एक एक कुरा गर्दै स्लो स्लो गर्दै देखाउनु।
यही बुक छ है। अनि यसमा जुन चाहिँ यस्तो छ, हामीले born to fight for freedom भन्ने छ, यो छ। अनि फुल बुक चाहिँ यो हामीले यसको कपी चाहिँ the forgotten hero भनेर उहाँलाई हामीले इन्ट्रोड्युस गराउँदैछौँ, किनभने उहाँको धेरै जानकारी छैन र यो चाहिँ सबैले जान्न पाउन् कि भारतको स्वाधीनतामा हाम्राहरूका पनि त्यति नै बलिदान थियो, त्यति नै उहाँहरूको सहभागिता थियो जुन चाहिँ अरू जातिहरूका थिए भनेर चाहिँ हामीले अरू सम्प्रदायलाई पनि यो जानकारी दिनको लागि हामीले यो प्रोग्राम गर्न चाहेका हौँ।
गोर्खा शहीद सेवा समिति कहिले कहिले फर्म?
यो 2000 सालमा दिल्लीमा फर्म भएको अर्गनाइजेसन हो, एनजिओ हो, रेजिस्टर्ड एनजिओ हो। 1999मा कारगिल वार पश्चात धेरै शहीदहरूले, हाम्रा जे शहीदहरू थिए गोर्खा शहीदहरूले दुःख पाएको थिए। कतिजनाले उहाँहरूको फ्यामिलिजहरूले पेन्सन रिलेटेड प्रब्लम्सहरू भएको थियो, त्यो सबै कामहरू गरेर आइरहेछ। अहिलेसम्म पनि त्यो दिल्लीमा काम भइरहेछ र यहाँ चाहिँ पहिलोचोटि सिलगढीमा हामीले यो प्रोग्राम गर्न चाहिरहेछौँ। यसलाई दिल्लीबाट गर्न सकिन्थ्यो तर होइन, उहाँ हाम्रा मान्छे हुन कारणले गर्दा हामी हाम्रै ठाउँबाट उहाँलाई पुरा एरियामा इन्ट्रोडक्सन गराउँछौँ भन्ने निदो लिएर यो प्रोग्राम हामीले गरेका हौँ।
विशेष गरेर गोर्खा शहीदहरूलाई चाहिँ सम्मान दिनको लागि नै यो।
हजुर हजुर हो,
अरू के योभन्दा अगाडि कुनै प्रोग्रामहरू गर्नुभएको कि यस्तो टाइपको कहीँनिर?
यहाँ त भएको थिएन, दिल्लीमा मात्रै हो।
अच्छा,
अनि
दिल्लीमा को को हजुर, को कोलाई गर्नुभएको थियो दिल्लीमा चाहिँ?
दिल्लीमा जति पनि कारगिल रिलेटेडहरू छ, यसमा यो अर्गनाइजेसनले दुईटा एवार्ड्सहरू पनि पाइएको थियो, गान्धी दर्शन र अरुण भाइ
गान्धी सुदर्शन चक्र यस्तो उयो छ, त्यो पनि पाएको।
के छ डिटेल चाहिँ
फर्स्ट त तपाईँहरूले के अरे क्याप्टन दल बहादुर थापामाथि गर्नुहुँदैछ, नेक्स्ट कसलाई टार्गेट गर्नुभएको छ?
हेर्नुहोस्। अब हाम्रो चाहिँ जुन चाहिँ प्लानिङ चाहिँ के छ भने जति पनि हाम्रा गोर्खा शहीद छन् है, उहाँलाई हामीले सठिक ठाउँ दिन सकेको छैनौँ अहिलेसम्म।
अनि हाम्रो चाहिँ यो प्रोग्राम पश्चात जुन चाहिँ प्रोग्राम छ त्यो चाहिँ एउटा स्मारक होस्, जसमा लेगेसी हाम्रो रहोस्, आउँदो नानीहरूले आएर जान्न पाउन्, हाम्रा पनि उयसहरूलाई धेरै, हाम्रा पनि सम्प्रदायबाट धेरैजना शहीदहरू थिए फ्रिडम फाइटिङमा पनि, अनि अरू पनि धेरै परमवीर चक्र पाउनेहरू यस्ता शहीदहरू पनि धेरै छन् जसले मेडलहरू पाउनु भएको थियो हैन। उहाँहरूलाई सम्झना गरेर एउटा शहीद स्मारकको पनि हाम्रो एउटा प्लानिङ छ आउँदो दिनहरूमा। तर पहिला चाहिँ हामी उहाँलाई एउटा चिनारी स्वरूप बनाएर पुरा भारतलाई उहाँको इन्ट्रोडक्सन गराएर त्यस पछाडि चाहिँ हाम्रो एउटा शहीद स्मारकको प्लानिङ छ।
सिलगढी कहाँनिर हुँदैछ यो प्रोग्राम प्रायः?
गान्धी मैदानमा हामीले पर्मिसन्सहरूको लागि दिइसकिसकेको छौँ। गान्धी मैदानको ओनरकोबाट चाहिँ हामीले पर्मिसन पाइसकेको छौँ।
नमस्कार तपाईहरू सबैलाई। हामी सिलगढी गोर्खा मञ्च हो जो 15 देखि सुरु भइरहेको छ र सिलगढीमा अनेक सामाजिक विषयहरू हामी काम गर्छौँ र सेवा समितिले एउटा प्रपोजल लिएर आएको थियो जो शहीदको कार्यक्रम भनेर, यसलाई हामीले टिप्यौँ र वाकैदा अफिसियली यसलाई पारित गरेर हामी अहिले उहाँहरूसँग जोडित भएर यो कार्यक्रम गरिरहेछौँ। यो शहीदको कार्यक्रम हुँदा हुँदै पनि एउटा अलग्गै विषयवस्तु पनि यसले क्यारी अन गर्दैछ। त्यो विषयवस्तु के हो भने 110 वर्ष शताब्दी सकिएको यो एउटा हाम्रो मुद्दा छ। त्यो मुद्दाले अलिकति शोध गरी ल्याएको भएदेखि एउटा हाम्रो सामाजिक विषयवस्तुहरू चुर चुर भएर यता उता भएको हामीले अनुभव गर्यौँ र अनुभव गरि नै रहेको छौँ। र यो एउटा हामीले सिलगढीमा 10, 11, 12 मा जो विषयवस्तु शहीदको लिएर हामी गर्दैछौँ भने त्यसलाई हामीले यो सामाजिक विषयवस्तुलाई पनि उठाएर हामीले एउटा आउँदो जेनेरेसनलाई, आउँदो भावी पिँढीलाई हामीले समेट्ने एउटा हाम्रो अथक प्रयास हो। अर्को कुरो चाहिँ के भनेर भनिँदैछ भने सिलगढी अगर हाम्रो हो भन्ने हामी सोच गर्छौँ र विचार गर्छौँ भने सिलगढीमा हाम्रो पनि एउटा केही हुनुपर्छ भन्दाखेरि हाम्रो एउटा लेगेसी, हाम्रो एउटा खुनी एउटा रिस्ता चाहिँ हाम्रो जवानहरू हो। लालबहादुर शास्त्रीजीले भन्नुभएको थियो देशमा एउटै मात्रै कम छ, किसान र जवान हो भनेर। त्यसलाई मध्यनजर राख्दै किसान त छँदैछन् जसले जाति, धर्म, पार्टी केही पनि भेदभाव नगरिकन हाम्रो पेट भर्छन् भनेदेखि हाम्रो जवानले हामीलाई सुरक्षा प्रदान गरिरहेको छन्। रात दिन एक गरेर कुनै जग्गा तल माथि उत्तर दक्षिण पूर्व पश्चिम नभनिकन देशमा अथक हामीलाई सुरक्षा प्रदान गरिरहनु भएको छ। त्यसकारण अब हाम्रो नानीहरू, हाम्रो काका मामा, हाम्रो भाइ भतिजाहरू दुई दुई महिनाको फेर गरेर तिरङ्गामा हाम्रो घर लौट्छन् भने हामीले त्यसको शहादत हामीले कदर गर्नुपर्छ भन्ने एउटा विषय भावना पनि हो। जब एउटा शहीद हुन्छ भने त्यो शहीदसँगै त्यो घर, त्यो परिवेश, त्यो गाउँ, त्यो नानी, त्यो विधवा पनि शहीद हुन्छ। अब यसको देखरेख कसरी गर्ने? अनि हरेक स्टेटले धेरै धेरै लुक आफ्टर गर्छन्, आफ्नो देखभाल गर्छन्, आफ्नो शहीदको कदर गर्छन्। तर हाम्रो चाहिँ हामीले हाम्रो भाइ दाजुभाइहरूको हामीले कदर नगरेको हामीले अनुभव गरिरहेको छौँ। किनभने जब हामीले यो काम गर्नको लागि गाउँ गाउँ हामीले घुम्दाखेरि हाम्रो शहीदहरूको फ्यामिलीको व्यवस्था, अवस्था, एडुकेसन, हेल्थ सबै कुरा हामीले देख्दाखेरि हाम्रो मन अति खिन्न भयो। त्यसकारण अब आफ्नो खुनको साइनो, मेरो दाजुभाइको खुनको साइनो जब मेरो देशमा यो भारत भूमिमा बग्छ भने यो मेरो भूमि हो भन्ने हामी विचार राखेको छौँ। यो विचार अटल छ। किनभने त्यो खुन जो चाहिँ मेरो आमाले बगाएको, आमाको छोरा पैदा भएर मेरो देशमा त्यो मेरो खुन, मेरो जातिको खुन बग्छ भने यो देश मेरो बिरानो होइन, यो देश मेरै नै हो भन्ने हामी ठहर गर्छौँ। यसकारणले यो अब शहीदको विषयवस्तुहरू अनि कुनै पनि समुदायले यसलाई देखभाल गर्नु सक्दैनन् र यो हाम्रै हामी जातिगत, हामी गोर्खाहरू नै जो देशव्यापी गोर्खाहरू बसेका छौँ, हाम्रै उत्तरदायित्व बन्छ कि यो सबै विषयवस्तुलाई हामीले सरकारसँग लगेर हामीले यसलाई राख्नुपर्ने। अनि आउँदो जेनेरेसनलाई हामी एउटा अझै कुरा पनि भन्नु, सम्बोधन गर्नु चाहन्छौँ। जब पनि हाम्रो नानीहरूलाई प्रश्न गर्छ, तिमी कहाँको, तिमी उताको, तिमी यताको, तिमी यता हो उता हो भनेर भन्छन् भने हाम्रो नानीहरूलाई अब हामी कन्फ्युजनमा राख्नु हामी बिल्कुलै चाहँदैनौँ। अब हामी भन्दैछौँ, जब यो देशमा मेरो दाजुभाइको खुन बग्छ भने यो देश मेरो हो र we the Indian Gorkhas भन्ने एउटा स्लोगन हामी दिनु चाहन्छौँ। हामी नानीहरूलाई कन्फ्युज गर्नु चाहँदैनौँ, नानीहरूलाई दोधारोमा कतै राख्नु चाहँदैनौँ। नानीहरूलाई कसैले पनि प्रश्न राख्दाखेरि नानी खिन्न भएर आफूलाई प्रश्न राख्छ, म कताको पो हो, म यो देशको पो हो कि ऊ देशको पो हो। हामी यस्तो अब शङ्का हाम्रो नानीहरूको दिमागमा भर्न चाहँदैनौँ। सबभन्दा ठुलो यो विषयवस्तु यही हो। अर्को कुरा हाम्रो जातिगत हामी सबै हराउँदै लाँदैछौँ। मेरो बुबा नै सेकेन्ड वर्ल्ड वार गर्दाखेरि जलपाहाडबाट भर्ती भएर जानुभएको त्यो हाम्रो एउटा सबै डाटाहरू माथि कलेक्सनमा थियो, कता कता झन्डै त्यो पनि कता कता जाने प्रयासमा थियो। अन्त जति पनि माथिको हाम्रो विषयवस्तुहरू अगर हराउँदै जान्छ भने भोलि हामीले मेरो चिनारी खोज्नु कता जाने, म आफै पो हराइ पठाउँछु कि भन्ने हामीलाई शङ्का लाग्दैछ। त्यसकारण यो विषयवस्तु तल तराईमा गरेर सिलगढीमा हामीले हामी आफ्नोलाई बताउनु चाहँदैनौँ। हामी आफ्नोलाई सबै कुरा हाम्रो अथा व्यथा गुनासो दुःख दर्द सबै हामीलाई थाहा छ, तर हामी अन्य समुदाय माझमा भन्न चाहन्छौँ कि यो हाम्रो अवस्था व्यवस्था यस्तो हुँदा हुँदै पनि हामी एकदम गहकिलो र गहिरो व्यक्तिहरू हौँ, गहिरो जाति हौँ। किनभने हेर्नुहोस् त, कति कति हाम्रो आफ्नै छ, कला छ, संस्कृति छ। सिङ्गो गोर्खा बाँचेको छ, मलाई प्रश्न नगर है भन्न नानीहरूले छोडिसके। सिलगढी जस्तो एउटा ठुलो सहर बम्बई दिल्ली जानु परेन। सिलगढीमा महल महल तयारी भइसक्यो र अब होइन महल मात्रै हामीलाई चाहिएन। मेरो दाजुभाइको खुनको शहादत अब हामीले एउटा शहीद स्मारक बनाउने हो र शहीद स्मारकमा एउटा वाल बनाएर जति पनि देशभरि हाम्रो गोर्खाहरूले खुन बगाए, शौर्य चक्र परमवीर चक्रहरू उनीहरूले लिए र देशमा धेरै धेरै सेवा प्रदान गरे भनेपछि हामी सबै उहाँहरूको शहादतलाई कदर गर्दै हामी एउटा वाल बनाउँछौँ र वालमा हामी सबै त्यसलाई ट्यागिङ गर्छौँ। एउटा ठुलो सन्देश दिँदैछौँ, होइन होइन मलाई यता मात्रै नसम्झ, म त देशव्यापी कार्यक्रम गर्ने शूरवीर गोर्खा हो भनेर हामीले एउटा स्लोगन पनि चलाउने हामीले चाहेको हो। यो अन्य समुदायलाई पनि एकदम तपाईँहरूलाई हामी निम्तो गर्छौँ। तपाईँहरूले कतै नसम्झिनु गोर्खाहरूले फेरि सुरु गरेछ च्याउम्याउ च्याउम्याउ, अब के पो गर्लान् कि, अब कता पो होला कि भनेर अन्यथा नलिदिनु होला। तपाईँको शहीद मेरो शहीद कतै होइन, यो भारत देशको भारत भूमिको शहीद हो। त्यसकारण मराठी, पन्जाबी, गुजराती, गोर्खा यस्तोहरूको शहीद होइन, हाम्रो भारत देशको शहीद हो। र हामी जातिगत नबाट्यौँ, पार्टीगत नबाट्यौँ, देशव्यापी कार्यक्रमहरू गरौँ र तपाईँहरूलाई यो हाम्रो शहादत भएको हाम्रो शहीदहरूको कार्यक्रममा मोरीमोरी निम्तो छ। नमस्कार।